विश्वको मौसम प्रणालीमा ठूलो हलचल ल्याउन सक्ने अत्यन्त शक्तिशाली एल निनो प्रशान्त महासागरमा तीव्र रूपमा विकसित भइरहेको छ। मौसम सम्बन्धी कम्प्युटर मोडलहरूले यो सन् 1950 यताकै शक्तिशाली एल निनो बन्न सक्ने संकेत गरेका छन्। यसको प्रभाव आगामी 1 देखि 2 वर्षसम्म देखिन सक्ने अनुमान छ। एल निनोका कारण समुद्रको तापक्रम असामान्य रूपमा बढ्छ र यसको प्रभाव विश्वभर फैलिन्छ। कतै खडेरी, कतै अत्याधिक वर्षा र बाढी, कतै तातो हावाको लहर तथा डढेलोको जोखिम बढ्न सक्छ। भारतसहित केही दक्षिण एसियामा मनसुनी वर्षा कमजोर हुन सक्ने, अस्ट्रेलिया र इन्डोनेसियामा खडेरी तथा अफ्रिकाका केही क्षेत्रमा असामान्य वर्षा हुने सम्भावना औलाएको छ। यसको असर खेतीपाती, खानेपानी, विद्युत उत्पादन, खाद्यान्न आपूर्ति र मानव स्वास्थ्यमा समेत पर्न सक्छ। खाद्यान्न उत्पादन घटी मूल्यवृद्धि र खाद्य असुरक्षाको जोखिम पनि बढ्नेछ। तर शक्तिशाली एल निनोको अर्थ संसारभर एकैपटक ठूलो विपत्ति आउँछ भन्ने होइन। यसको प्रभाव ठाउँ र समय अनुसार फरक हुनेछ। विशेषज्ञहरूको सुझाव स्पष्ट छ। सरकारले विपद व्यवस्थापन, किसानले बाली छनौट र नागरिकले गर्मी तथा पानीको अभावसँग जुझ्ने तयारी अहिलेबाटै गर्नुपर्छ। एल निनो रोक्न सकिँदैन, तर समयमै तयारी गरे यसको क्षति भने घटाउन सकिन्छ।